सर्वोच्च अदालत प्राङ्गणमा प्रहरीद्वारा वकिलहरूमाथि बल प्रयोग, बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहितका केही कानून व्यवसायी घाइते। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गर्दै अमेरिकी सहयोगमा ल्याइएको कोरोना भाइरस विरुद्धको फाइजर खोप केन्द्रको अवलोकन। युरोप कोरोना भाइरसको चौथो लहर उन्मुख, जर्मनीमा एकै दिन 52,000 भन्दा बढी संक्रमण, नेदरल्यान्ड्समा आंशिक लकडाउन। र कतारसँगको पहिलो अन्तर्राष्ट्रिय टी20 क्रिकेट सिरिजको अन्तिम खेलमा नेपाल उच्च मनोबलमा, राष्ट्रिय महिला टोलीको सिरिज क्लिन स्वीप गर्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
सर्वोच्च अदालत प्रांगणमा प्रशासनले वकिलहरूमाथि बल प्रयोग गरेको छ। सर्वोच्चको गेटमा धरना दिन लाग्दा वकिलहरूलाई प्रहरीले धकेल्दै रोक्न खोजेको थियो। सोही क्रममा घाइते भएका नेपाल बारका कार्य समिति सदस्य प्रकाश महर्जनलाई अस्पताल लगिएको छ। घम्साघम्सीका क्रममा बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ सहित कानून व्यवसायीहरू कपिल पोखरेल, रमन कर्ण, युवराज भण्डारी, गोपाल सापकोटा, ऋषिराम घिमिरे पनि घाइते भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अदालत प्रवेशमा रोक्न भन्दै वकिलहरूले मुख्य गेटसहित अन्य दुईवटा गेटमा गएर धरना दिन खोज्दा प्रहरीले बल प्रयोग गरेर रोक्न खोजेको हो। मुख्य गेटमा कानून व्यवसायीहरूले धरना दिँदै आएपछि प्रधान न्यायाधीश जबराले वैकल्पिक गेटको प्रयोग गरेर सर्वोच्च छिर्दै आएका छन्। वैकल्पिक गेट अगाडि बसेर वकिलहरूले धरना दिन खोजिरहेका छन्। अहिले सर्वोच्च परिसरमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। राणाबाट न्यायालय सुधार हुन नसक्ने, भ्रष्टाचारमा लिप्त भएको भन्दै नेपाल बारले उनको राजीनामा माग गर्दै आन्दोलन गरिरहेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूले गोला प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गर्ने समझदारी गरेका छन्। 13 जना न्यायाधीशले आजका लागि सर्वोच्चका सबै न्यायाधीश सहभागी हुने बैठक फुल कोर्ट बोलाउने तयारी गरिरहेका छन्।
नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनुहुन्छ। आज सहायक विदेश मन्त्री लूले त्रिवी शिक्षण अस्पतालमा अमेरिकी अनुदानमा प्राप्त फाइजर खोप वितरण कार्यक्रमको अवलोकन गर्नुभएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ासँगै सहायक मन्त्री लूले फाइजर खोप केन्द्रको अवलोकन गर्नुभएको हो। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले नेपाललाई 15 लाख जोन्सन एन्ड जोन्सन र 1 लाख भन्दा बढी फाइजरको खोप उपलब्ध गराएको थियो। सहायक विदेश मन्त्री लूले आज अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सहायक मन्त्री लूले भोलि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेट गर्ने तय भएको छ। नेपाल भ्रमणका क्रममा सहायक मन्त्री लूले अमेरिकी सहयोगमा सञ्चालित परियोजनाको अवलोकन गर्ने कार्यक्रम रहेको छ। यसैबीच काठमाडौँ अमेरिकी राजदूतावासले जनाएअनुसार विदेश मन्त्री लूले सरकारका नेतृत्वकर्ताहरूसँग भेटघाट गर्नुका साथै सांस्कृतिक सम्पदा स्थलहरूको अवलोकन गर्नुहुनेछ। आज दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने उपसहायक मन्त्री केली केइडरलिङ पनि काठमाडौँ आइपुग्ने काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ।
आसन्न चौधौं महाधिवेशनको कार्यतालिका अन्तर्गत विभिन्न जिल्लामा अधिवेशन हुन नसकेपछि कंग्रेस केन्द्रीय निर्वाचन समितिले बैठक बोलाएको छ। दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा भोलिबाट सुरु हुने प्रदेश अधिवेशन तयारी, विभिन्न जिल्लामा रोकिएका वडा, पालिका तहको अधिवेशन लगायतका विषयमा छलफल हुने समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। सर्लाहीमा निर्वाचन अधिकृतको राजीनामापछि रोकिएको वडा अधिवेशन अझै अन्यलमा छ। सो जिल्लामा आज वडा अधिवेशन हुने कार्यतालिका थियो। सर्लाहीमा अधिवेशन सम्पन्न गर्न पुगेका निर्वाचन अधिकृत दिवाकर पाण्डेले जिल्ला आन्तरिक विवादका कारण अधिवेशन अनिश्चित बनेको बताउनुभयो। यस्तै सिन्धुपाल्चोकका अधिकांश बाँकी तीनवटा वडामा र पालिकामा अधिवेशन हुन सकेको छैन। सचिव श्रेष्ठले सिन्धुपाल्चोकमा अधिवेशनका लागि खटाइएका निर्वाचन अधिकृतले राजीनामा दिएपछि आज नयाँ अधिकृत पठाउने बताउनु भएको छ। यसैबीच क्रियाशील सदस्यता विवादका कारण रोकिएको सुर्खेतको वीरेन्द्रनगरमा आज अधिवेशन हुँदैछ।
रूपन्देहीका उद्योग व्यवसायीले कोरोना भाइरस संक्रमणका कारण प्रभावित व्यवसायीलाई प्रदान गर्ने भनिएको पुनर्कर्जा र छुटका योजनालाई सरल र प्रभावकारी बनाउन आग्रह गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले औद्योगिक करिडोरका उद्योगीहरूसँग आज रूपन्देहीमा भएको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगीहरूले उद्योग मैत्री वातावरण बनाउन उद्योग सम्बन्धी अधिकारलाई प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरी काम गर्ने वातावरण बनाउन सुझाव दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले 7वटै प्रदेशमा गएर उद्योगीहरूका गुनासा र समस्यामाथि छलफल हुने बताउनुभयो।
मानिस, पशुपक्षी तथा बोट बिरुवाहरूमा हुने संक्रमणको रोकथाम तथा उपचारमा प्रयोग हुने एन्टिमाइक्रोबियल औषधिको दुरुपयोग विरुद्धको सचेतनाका लागि सरकारले साताव्यापी कार्यक्रम सुरु गरेको छ। सो अभियान आजबाट सुरु भई आगामी नोभेम्बर 24 सम्म जारी रहनेछ। प्रतिजैविक औषधिको गलत प्रयोगले सामान्य संक्रमण समेत जटिल बन्न सक्ने भन्दै सावधानी अपनाउनु पर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेललाई नेपालमा एन्टी माइक्रोबियल औषधिको प्रयोगको अवस्था र यसले निम्त्याएका चुनौती कस्ता छन् भनेर सोधेका छौँ।
हाम्रोमा यो प्रतिजैविक औषधि, एन्टिबायोटिक औषधिहरू चिकित्सककै सिफारिस बिना, रजिस्टर्ड मेडिकल प्र्याक्टिसनरको प्रेस्क्रिप्सन बिना पसलमा बेच्न पाइने मुलुकमा पर्छ नेपाल। विडम्बनापूर्वक हो, कुनै समयमा हामीसँग दक्ष चिकित्सकहरू हुनुहुन्थेन, तर अहिले धेरै ठाउँमा हुनुहुन्छ र पनि यति सहजै हाम्रोमा एन्टिबायोटिकको प्रयोग भइरहेको छ कि त्यसले गर्दा ठुलो एउटा जनस्वास्थ्यको सङ्कट निम्त्याउने हाम्रो सन्निकट छ, हाम्रो अगाडि नै छ। त्यसैले हामी सबैले विशेष गरी प्रतिजैविक औषधि, एन्टिबायोटिक औषधि आवश्यक पर्दा मात्रै प्रयोग गर्ने गरी, एकदमै जिम्मेवार प्रयोग हुने गरी रजिस्टर्ड मेडिकल प्र्याक्टिसनर अथवा दर्ता गरिएको चिकित्सकले मात्र प्रेसक्राइब गर्न पाउने गरी त्यो गर्नुपर्नेछ। यसका लागि हामी एक हप्ताभर विभिन्न जनचेतनाका कार्यक्रमहरू गर्दैछौँ। हामीले अनावश्यक एन्टिबायोटिकको प्रयोग गर्यौँ भने अहिले सामान्य सामान्य सङ्क्रमणहरूका लागि पनि महँगा नयाँ एन्टिबायोटिकहरू चाहिने, सङ्क्रमणहरूले ज्यानै लिन सक्ने र हाम्रो भोलि अहिले सामान्य मानिएका सङ्क्रमणहरूलाई पनि हामीले नियन्त्रण गर्न नसकिने अवस्था हुन सक्छ।
आफू खुसी एन्टिबायोटिक प्रयोग गर्नुहुन्न भनेर औषधिमा पनि लेखेको हुन्छ, बारम्बार भन्दै पनि आएको छ। त्यही पनि नेपालमा यो खालको अवस्थाले अहिलेसम्म सिर्जना गरेका समस्याहरू के के छन्?
हाम्रो मुख्य चुनौती पहिले चाहिँ संक्रामक रोग, सरुवा रोगहरू नै रहे, जसका विरुद्ध धेरै थरी एन्टिबायोटिकहरू प्रयोगमा हुन्छन् र हाम्रो मृत्युका मुख्य कारण थिए। अहिले ट्रेन्ड फेरिएको छ। अहिले हाम्रो मृत्युका मुख्य कारण नसर्ने रोग हो, तर संक्रामक रोगहरू पनि हामी जुधिरहेकै छौँ। त्यसैले एन्टिबायोटिकको प्रयोगका सम्बन्धमा पहिले हामी जति लचिलो भयौँ, पहिला चाहिँ जहीँ चाहिँ एन्टिबायोटिक चाहिँ हामीले दिनै पर्ने पनि बनाउनु पर्ने थियो ज्यान जोगाउनलाई, अहिले चाहिँ त्यो चाहिँ मिसयुज हुने भयो क्या।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाको नतिजा यही मंगिर तेस्रो साता सार्वजनिक गर्ने तयारी गरेको छ। गत भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालित परीक्षाको हाल उत्तर पुस्तिका परीक्षण, सपरीक्षण, डाटा इन्ट्री लगायतका काम जारी रहेकाले मंगिर तेस्रो साता नतिजा प्रकाशन गर्ने गरी अघि बढिएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनुभयो। 3,75,000 परीक्षार्थीले होम सेन्टरबाट परीक्षा दिएका थिए। कोरोना संक्रमण जोखिमलाई कारण देखाउँदै परीक्षा दुई पटकसम्म स्थगित गरिएको थियो। यसैबीच त्रिभुवन विश्वविद्यालय यस वर्ष स्नातक तहको शैक्षिक सत्र पौषदेखि सञ्चालन गर्ने भएको छ। गत वर्ष फागुनमा शैक्षिक सत्र सुरु गरेको त्रिवीले यो वर्ष 3 महिना पहिले कार्यतालिका बनाएको हो। कोरोना संक्रमण जोखिम कम हुँदै गएसँगै दैनिकीसँगै शैक्षिक सत्र समेत अगाडि ल्याइने त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। संक्रमणको अवस्था सामान्य रहेमा आगामी वर्ष शैक्षिक सत्र नियमित बनाइने त्रिवीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। युरोप कोरोना भाइरसको चौथो लहर उन्मुख भएपछि क्षेत्रीय स्तरका नेताहरूले आपतकालीन बैठकको आयोजना गरेका छन्। कोरोना भाइरसको अर्को लहरलाई कसरी साम्य पार्न सकिन्छ भन्ने विषयमा छलफल गर्न बैठकको आयोजना गरिएको हो। जर्मनीमा कोरोना भाइरसको चौथो लहर नाटकीय रूपमा आइपरेको चान्सलर एङ्गेला मर्केलले बताउनु भएको छ। क्षेत्रीय स्तरका नेताहरूसँगको संकट सम्बन्धी बैठक समेत गरिएको छ। हाल युरोपमा पुनः कोरोना भाइरसको लहर देखा परेको छ। जर्मनीमा मात्रै एकै दिन 52,826 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। बेल्जियममा पनि कोभिड संक्रमणको गति तीव्र भएपछि सरकारले रातो संकेत जारी गरेको छ। लकडाउन तत्कालै नगरे पनि भौतिक सम्पर्कमा आउने व्यक्तिको संख्या घटाइएको छ। बेल्जियममा 10 वर्ष माथिका सबैलाई मास्क अनिवार्य गरिएको छ भने हप्ताको 4 दिन घरबाटै काम गर्न सम्बन्धित कार्यालयहरूलाई निर्देशन दिइएको छ। अस्ट्रियामा यसअघि नै खोप नलागेका व्यक्तिमा लकडाउन जारी गरिसकिएको थियो। नेदरल्यान्ड्समा पनि आंशिक लकडाउन लगाइएको छ।
अब खेल प्रसंग। कतारसँगको 3 म्याचको T20 अन्तर्राष्ट्रिय सिरिजमा ऐतिहासिक सफलता हात पारेको नेपाली महिला क्रिकेट टोली सिरिज क्लिन स्वीप गर्ने योजनासहित आज मैदान ओर्लदैछ। दोस्रो खेलमा हिजो कतारलाई 61 रनले हराएपछि नेपालले एक खेल अगावै सिरिज आफ्नो पक्षमा पारिसकेको छ। पहिलो खेलमा नेपाल 119 रनले विजयी भएको थियो। नेपाली महिला क्रिकेट टोलीले जितेको यो मेडन T20 अन्तर्राष्ट्रिय सिरिज हो। नेपाली महिला टोलीले T20 अन्तर्राष्ट्रिय खेलेको पनि यो नै पहिलो पटक हो। सिरिजको अन्तिम खेल आज दिउँसो 3:45 बजे सुरु हुनेछ। दोहा स्थित वेस्ट इन्ड पार्क स्टेडियममा हुने खेलमा नेपाली टोली उच्च मनोबलका साथ मैदान ओर्लनेछ। नेपालले आईसीसी वुमन्स T20 Asia छनौट अघि तयारी स्वरूप कतारसँग सिरिज खेलेको हो। नेपाली टोली भोलि छनौट खेल्न संयुक्त अरब इमिरेट्स UAE लाग्नेछ। सन् 2023मा दक्षिण अफ्रिकामा हुने T20 विश्वकपका लागि नेपाल सहित 6 राष्ट्रले अर्को वर्ष हुने ग्लोबल छनौटमा स्थान बनाउन एसिया छनौट खेल्न लागेका हुन्। एसिया छनौटमा नेपाल, भुटान, हङकङ, कुवैत, मलेसिया र UAE गरी 6 राष्ट्र सहभागी छन्। विजेता टोलीले आगामी वर्ष हुने T20 global छनौट खेल्न पाउनेछन्। नेपालले पहिलो खेल मंगिर 6 गते हङकङसँग खेल्नेछ। मंगिर 7 गते भुटानसँग प्रतिस्पर्धा गर्ने नेपालले मंगिर 9 गते कुवैत, 10 गते मलेसिया र मंगिर 12 गते आयोजक UAEसँग प्रतिस्पर्धा गर्नेछ।
अर्जेन्टिनी फरवार्ड लियोनल मेसीले गोल 50 को अवार्ड जितेका छन्। पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै मेसीले सो अवार्ड हात पारेका हुन्। फुटबल सम्बन्धी विश्व प्रसिद्ध वेबसाइट goal.comले समर्थकका मतका आधारमा वर्षेनी यो अवार्ड प्रदान गर्छ। भोटिङको अन्तिम दिनसम्म म्यान्चेस्टर युनाइटेडका रोनाल्डो अघि रहे पनि अन्तिम समयमा पेरिस सेन्ट जर्मेन PSGका मेसीले रोनाल्डोलाई थोरै मतान्तरले पछाडि पारेका हुन्। मेसीले रोनाल्डोको कीर्तिमानलाई बराबरी गरेका छन्। रोनाल्डो र मेसीले समान 5-5 पटक यो अवार्ड जितेका छन्। जर्मन क्लब बायर्न म्युनिकका पोलिस फरवार्ड रोबर्ट लेवान्डोस्कीले तेस्रो तथा इंग्लिश क्लब लिभरपुलका इजिप्टियन फरवार्ड मोहम्मद सलाहले चौथो स्थान हासिल गरेका छन्। फ्रान्स तथा PSGका केलियन एम्बापे पाँचौं स्थानमा छन्। महिलातर्फ बार्सिलोनाकी कप्तान एलेक्सिया पुटलासले यो अवार्ड हात पारिन्। इरानी पारेडेस दोस्रो तथा एसियाट ओसोएला तेस्रो स्थानमा रहे। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौ। नमस्कार।